सम्वत 2081 साल असार 23 गते स्थगित भएको इटहरी उपमहानगरपालिकाको चालु 15औं नगरसभाको बैठक प्रारम्भ भएको घोषणा गर्छु। नगरसभाको यो चालु बैठकमा नगरसभा सदस्य श्री मणिराम श्रेष्ठले विशेष समय माग गर्नुभएकोमा उहाँलाई विशेष समय प्रदान गर्दछु।
इटहरी उपमहानगरपालिकाको 15औं नगरसभाका अध्यक्षता गरिरहनुभएका इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलज्यू, प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू, नगरसभाका आदरणीय सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सबै उपस्थितिमा म वडा नम्बर 20 को तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्दछु। नमस्कार। इटहरी उपमहानगरपालिकाले 15औं नगरसभामा आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत बजेट प्रस्तुत गरिरहेको अवस्थामा आजसम्म यो चौथो पटकको नगरसभा भइरहेको छ र यसमा देशभरिमा स्थानीय तहमा निर्वाचन हुँदै गर्दा विभिन्न दलले भाग लिएर विभिन्न दलबाट जनप्रतिनिधि भइरहेको अवस्थामा जिल्ला सुनसरी इटहरी उपमहानगरपालिकामा पनि विभिन्न दलले स्थानीय तहमा निर्वाचन गरेर इटहरीको उन्नत विकास समृद्धिलाई हामी अगाडि बढाउँछौँ भनेर राजनीतिक दलले भाग लिँदै गर्दा इटहरीवासीले नेपाली काङ्ग्रेसका केही प्रतिनिधिलाई र नेकपा एमालेका केही प्रतिनिधिलाई स्थानीय तहको सुशासन समृद्धिको जिम्मा लगाएको यथार्थलाई हामीले मनन गर्नुपर्ने हुन्छ र यो पक्ष र प्रतिपक्षको भूमिका निर्वाह नगरी इटहरी हाम्रो पार्टी हो भन्ने मूल नारालाई अगाडि बढ्नुपर्छ भन्ने उत्प्रेरितका साथ यो नगरसभामा प्रस्तुत बजेट आइसकेको र यसलाई छलफल गर्ने क्रममा नेकपा एमालेबाट निर्वाचित हुनुभएका साथीहरू धेरै पटक छलफलमा मेयरज्यूले आह्वान गर्दै गर्दा छलफलमा बसेको र केही साथीहरूले हामीसँग पनि कुरा भइरहेको जानकारी गराएअनुसार यो छलफलबाटै अगाडि बढ्नुपर्ने विषम परिस्थितिमा अब भोलिसम्म मात्रै हाम्रो समय सीमा रहेको हुँदा आदरणीय मित्रहरूलाई, जनप्रतिनिधि मित्रहरूलाई जो नेकपा एमालेबाट निर्वाचित हुनुभएको छ उहाँले छलफलको माध्यमबाटै अगाडि बढाउने सोच गर्नुभएको मैले पनि महसुस गरेको र मैले पनि बुझेको र मसँग पनि केही साथीहरूले त्यो कुरा राख्नुभएको हुँदा मैले आज विशेष समय लिएर भोलि एट the morning बिहानैबाट वार्ता सुरु गरेर भोलि साँझसम्म यसलाई टुङ्गोमा पुर्याई हाम्रो 15 नगरसभा इटहरीको हितको लागि अगाडि बढाउन सबैमा अनुरोध गर्दै यसलाई निरन्तरता दिँदै यो भोलिसम्मलाई स्थगित गरी वार्ताबाट छलफलबाट अगाडि बढाउन अनुरोध गर्दै नेकपा एमालेबाट निर्वाचित साथीहरूलाई वार्ताबाट छलफल गराउँदा आफ्नो हित मात्रै होइन इटहरी हितमा अगाडि बढ्न समेत म अनुरोध अपिल गर्छु। यदाकदा कुनै कुरोले अल्झेको रहेछ भने पनि यसलाई निकास दिउँ भन्ने अनुरोध गर्दै म मेरा भनाइ अन्त्य गर्दै यो सभा पुनः निरन्तरता साथ भोलिको समयसम्म छलफलको वातावरणमा साथ दिनु हुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
आदरणीय नगरसभाका सदस्यज्यूहरू, नगरसभा सदस्य श्री मणिराम श्रेष्ठज्यूले विशेष समयमा केही कुराहरू यो सदन समक्ष राख्नुभएको छ। 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनले यो नगरसभा स्थानीय संसदभित्र नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली कङ्ग्रेसबाट जनताले निर्वाचित गरेर जनप्रतिनिधिहरूलाई चयन गरेर पठाउनु भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यही राजनीतिक दल हो जो लामो समय देशको प्रजातान्त्रिक आन्दोलनमा, लोकतन्त्र प्राप्तिको आन्दोलनमा निरन्तर रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। सरकार सञ्चालन गर्ने, सरकारको नेतृत्व गर्ने र मुलुकलाई कुनै पनि अप्ठ्यारो स्थितिबाट बाहिर ल्याउने कुरामा देशको राजनीतिमा फर्केर हेऱ्यो भने यी दुई दलले सशक्त नेतृत्व र भूमिका गरेको तपाईँ हामीलाई थाहा छ। त्यस अर्थमा आज इटहरी उपमहानगरपालिकाको बजेटको सन्दर्भमा कोशी प्रदेशको केन्द्र भागमा रहेको अत्यन्तै थोरै चुनौती र धेरै सम्भावना बोकेको सहरको बजेट आउँछ कि आउँदैन भनेर सिङ्गो देशले हेरिरहेको छ। सिङ्गो देशले हेरिरहेको छैन। यहाँभित्र प्रतिनिधित्व गर्ने शीर्षस्थ दुई ठुला राजनीतिक दल, क्रियाशील राजनीतिक दलको नेतृत्व क्षमताको अग्नि परीक्षा, जनप्रतिनिधिको अग्नि परीक्षा पनि नागरिक तहमा भइरहेको छ। त्यस अर्थमा अहिले भर्खरै यो सभालाई विशेष समय माग गरेर उहाँले जुन कुरा उठाउनु भएको छ, यो कुरा उहाँको प्रस्तावलाई यो सदनले ग्रहण गर्दछ। मुख्य कुरा असार 10 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताहरू थिए। त्यो बाध्यता त्यो इटहरीवासी 2 लाख नागरिकको नासोको रूपमा रहेको स्थानीय संसद न नागरिकको अधिकार कुण्ठित नहोस् भनेर त्यो समय सीमाको अधीनभित्र रहेर हामीले सभा समक्ष बजेट प्रस्तुत गर्यौँ। दलीय शासन व्यवस्थाभित्र, संसदीय शासन व्यवस्थाभित्र एउटा बजेटको निश्चित प्रक्रिया, विधि, प्रचलित ऐन कानुन र मान्यताहरूमा स्थापित यो संसद, त्यो भित्र बाँधित यो संसद आज हामी मात्रै रहेर यो बजेट सभाबाट पास गरेर जान सक्ने स्थिति छैन। यद्यपि पटक पटक नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित साथीहरूसँग संवाद भइरहँदा मलाई एउटा खुसी के लागेको छ भने उहाँहरू इटहरीको बजेटको पक्षमा हुनुहुन्छ, नेकपा एमालेको नेतृत्व इटहरीको बजेटको पक्षमा छ, जनप्रतिनिधि साथीहरू बजेटको पक्षमा हुनुहुन्छ। बजेट विहीन पालिका हुँदैन भन्ने कुरामा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ। त्यही राजनीतिक सोच, त्यही दूरदर्शितासँग इटहरीका नागरिकको, इटहरीको सहरको, इटहरीको समृद्धिको, इटहरीको विकासको, इटहरीको परिवर्तनको भविष्य गाँसिएको मैले अनुभूत गरेको छु। आज घन्टौँ घन्टा नेकपा एमालेको नेतृत्वसँग निर्वाचित जनप्रतिनिधि साथीहरूसँग मेरो छलफल भएकै हो। छलफलमा केही असहमतिहरू, केही वैचारिक मतभेदहरू, बजेटका सिलिङका विषयका केही समस्याहरू र इटहरीका नागरिकको अधिकारलाई कसरी केन्द्रमा राख्न सकिन्छ, इटहरीलाई देशको प्रमुख सहर बनाउनका निम्ति यो बजेटलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा घनीभूत बहस र छलफल भएकै हो। त्यस अर्थमा मलाई पनि उहाँहरूले सभा अध्यक्षको हैसियतले सभालाई एक दिन निरन्तर रूपमा सारेर सहमतिका साथ इटहरीका राजनीतिक दलको राजनीतिक चेतना, जिम्मेवारी, नागरिक र सहरप्रतिको कर्तव्य पुरा गर्ने कुरामा एक ठाउँमा उभिएर हामी बजेट पारित गर्छौँ र हामीलाई समय चाहियो भनेर आग्रह गर्नुभएको थियो। यो कुरा म स्मरण गर्न चाहन्छु। म धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई। असहमतिहरू हुन्छन् संसदभित्र, छलफलहरू हुन्छन्, विचारका कुराहरू छन्, आफ्ना आफ्ना तर्कका कुराहरू छन्, तर समग्र सहरको विकासलाई केन्द्रमा राख्ने कुरामा उहाँहरूको प्रतिबद्धतालाई यो सदन पुनः स्वीकार गर्छ र नगरसभा सदस्यज्यूले गर्नुभएको प्रस्तावलाई स्वीकार गर्दै आदरणीय नगरसभा सदस्यज्यूहरू, भोलि 2080 साल असार 31 गते 2 बजे, 2081 साल असार 31 गते 2 बजे यसै सभा हलमा बैठक सुचारू हुने घोषणा गर्दै आजको बैठक निरन्तर रूपमा अगाडि बढेको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।